रमेशजी, अब दिपक भट्ट को हुन् भन्ने विषयमा जाउँ। दिपक भट्ट जसले सरकार र प्रधानमन्त्रीको बेडसम्मै गएर राज्यका संरचनाहरूमा सरकारमाथि नै सरकारका मन्त्रीहरू नै सरकार नै परिवर्तन गर्न सक्ने हैसियत राख्दथे भनिन्छ र सम्भवतः तपाईँले पहिलोपटक प्रहरीको हतियार खरिदसँग सम्बन्धित रहेर दिपक भट्टको एउटा डिलिङको जुन रेकर्ड पनि तपाईँ सार्वजनिक गर्नुभएको थियो। दिपक भट्ट को हुन्, कसरी यो पावरमा अथवा यो हैसियतमा आए?
दिपक भट्ट एउटा व्यक्तिका रूपमा भन्दा पनि उनी चाहिँ नेपालका लागि अन्तर्राष्ट्रिय रूपमा खास गरी उनले अहिले त धेरै ठाउँमा हात हालेको देखियो होइन, यो सेयर यो इन्सुरेन्सदेखि सबै ठाउँमा हात हालेको देखियो यो घटनाक्रमले। तर हामीले बुझ्दासम्म चाहिँ कि उहाँ के हो भने नेपालका लागि सुरक्षा निकायलाई हतियार खरिद गराउने नेपालको मेन एजेन्टको रूपमा उहाँ देखिनुहुन्थ्यो। उहाँको खास हामीले देख्दाखेरिको पृष्ठभूमि चाहिँ उहाँ त्यसरी उदाउनु भएको व्यक्तिको रूपमा देखिन्छ होइन। तपाईँले अलिकति पृष्ठभूमिमा जानुभयो भने 65-66 सालतिर जुन सुडान प्रकरण आयो, जहाँ नेपाल प्रहरीलाई युएन मिसनको लागि आउने बख्तरबन्द सामान एपिसी खरिदको रूपमा गर्ने क्रममा चाहिँ लगभग 28-29 करोडको भ्रष्टाचारको केस त्यतिखेर आयो।
घोटाला
त्यो केस आउँदाखेरि एकजना हतियारकै कारोबार गर्ने शम्भु भारती भन्ने मान्छे त्यहाँ चाहिँ ठेकेदारको रूपमा उहाँलाई मुद्दा चलाइएको थियो र शम्भु भारती र दिपक भट्ट कुनै समयमा उहाँहरू साझेदार हुनुहुन्थ्यो भन्ने त्यसको पृष्ठभूमिमा छ होइन। तपाईँले सर हेर्नु भने नेपालमा जस्तो
सुरक्षा प्रहरीको सुडान घोटालादेखि नै उनी विवादमा तानिएका रहेछन्।
उनी दिपक भट्ट चाहिँ शम्भु भारतीसँगको उहाँहरूको समन्वय मात्रै सम्भव त्यतिखेर उहाँ एउटै कम्पनीमा हुनुहुन्थेन भन्ने जस्तो लाग्छ मलाई होइन, किन उहाँलाई त्यो मुद्दा लागेन त्यतिखेर। र शम्भु भारतीलाई जब सुडान काण्डको मुद्दा लाग्यो त्यसपछि नेपालमा नेपाल प्रहरीलाई हतियार खरिद गराउने र सेनालाई पनि खरिद गराउने जुन हतियारसँग जोडिएका व्यक्तिका रूपमा दिपक भट्टको एक छत्र देखिन्थ्यो कि त्यस यता शम्भु भारतीले जब सुडान काण्डको घोटालाको आरोप मुद्दा लाग्यो त्यसपछि दिपक भट्ट एक छत्र देखिनुहुन्थ्यो होइन। अब तपाईँले सर एकचोटि हेर्नुभयो भने नेपालमा सुरक्षाकर्मीलाई हतियार किनाउने मान्छे चाहिँ धेरै सीमित हुनुहुन्छ क्या, एजेन्टको रूपमा काम गर्ने। किनभने जस्तो अन्तर्राष्ट्रिय हतियार कारोबार गर्ने देशहरूले चाहिँ सिधा सिधा जस्तो कि हामीले चाहिँ गभर्मेन्ट G2G सम्झौताबाट ल्याउनु पर्यो होइन, र कतिपय हतियार बिक्री गर्ने देशहरूले G2Gबाट हतियार बिक्री गराउन चाहनुहुन्न। उहाँहरूले चाहिँ ती कम्पनीहरूले आफ्ना सम्बन्धित देशहरूमा एजेन्टहरू खडा गर्नुभएको छ, आफ्नो कम्पनी सहायक कम्पनीको रूपमा ती देशका सम्बन्धित देशकै एजेन्टहरू खडा गर्नुभएको छ। त्यो एजेन्टमध्येको एउटा मुख्य पात्र चाहिँ दिपक भट्ट हुनुहुन्थ्यो।